सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 9 को ऐच्छिक गणितबाट 1.1.5 विपरीत सम्बन्ध लिएर उपस्थित भएको छु, जसमा तपाईहरुले विभिन्न किसिमको सम्बन्धबाट विपरीत सम्बन्ध कसरी पत्ता लगाउने भन्ने कुरा सिकाउने छु। साथै यसमा विपरीत सम्बन्धको क्षेत्र, विस्तार क्षेत्र र मिलान क्षेत्रमा कसरी हेराउने भन्ने कुरा तपाईहरुले सिकाउने छु। अब म अभ्यासतर्फ जान्छु। यहाँ अभ्यास 1.1 ई को प्रश्न नम्बर 1 को कमा दिएको छ। विपरीत सम्बन्ध भन्नाले के बुझ्नुहुन्छ, उदाहरणसहित लेख्नुहोस्। सबैभन्दा पहिला हामीलाई विपरीत सम्बन्ध भनेको के हो त्यो लेख्नु छ र साथै एउटा हामीलाई उदाहरण पनि लेख्नु छ। त हामी यहाँ हेर्छौँ। ल, हामी यसमा हेर्छौँ समूह ए not equal to 0 बाट बी not equal to 0 मा भएको सम्बन्ध आर को क्षेत्र र विस्तार क्षेत्रले एक अर्कामा परिवर्तन गर्दा बन्ने नयाँ सम्बन्धहरूलाई आर को विपरीत सम्बन्ध भनिन्छ र यसलाई आर इन्भर्स -1 ले जनाइन्छ। अर्थात् सम्बन्ध आर मा भएको क्रमजोडाहरूको पहिलो र दोस्रो सदस्यहरूले एक अर्कामा परिवर्तन गरेर बनाइएको क्रमजोडाहरूको नयाँ समूह सम्बन्ध आर को विपरीत सम्बन्ध भनिन्छ। यसलाई आर इन्भर्स -1 ले जनाइन्छ। यहाँबाट तपाईहरुले प्रश्न नम्बर 1 को क को एन्सर लेखिहाल्नुहोला। उदाहरणमा यहाँ लेखिदिरहेको छु, ठिक छ। तपाईहरुले 1 को क को परिभाषा लेखिसकेपछि तपाईहरुले एउटा उदाहरण लेख्नुहोला। म यहाँ लेखिदिरहेको छु। उदाहरण मानौँ कि एउटा r equal to 2 4 3 5 दिएको छ, ठिक छ। एउटा क्रम जोडा भयो। त यसको विपरीत सम्बन्ध कसरी निस्काउने भने हामीले -1 दिने इन्भर्समा र 2 4 छ त 4 2 दिने, ठिक छ। त्यस्तै 3 5 छ त 5 3 दिने। यो के भयो त हाम्रो विपरीत सम्बन्ध भइसक्यो। यसरी गरेर हामी एउटा उदाहरण दिन सक्छौँ। परिभाषा तपाईहरुले त्यहीँबाट लेख्नुहोला। अब म प्रश्न नम्बर 1 को खमा जान्छु। यहाँ प्रश्न नम्बर 1 को खमा दिएको छ, यदि r equal to ABCD भए r inverse लेख्नुहोस्। भन्नुको अर्थ के छ भने यहाँ r को मान दिएको छ, हामीलाई विपरीत सम्बन्ध पत्ता लगाउनु छ। त हामी यहाँ समाधान गर्छौँ। हामी सोलुसनमा r को मान दिएको छ AB अनि CD, ठिक छ। यसको विपरीत सम्बन्ध लेख्दा के हुन्छ त यो BA यो DC। ल, यो यसको एन्सर भइसक्यो। विपरीत सम्बन्ध निकाल्न एकदमै सजिलो रहेको छ, तपाईले झन्झट मान्नु पर्दैन, एकदमै सजिलो रहेछ। हाम्रो प्रश्न नम्बर 1 को समाधान भइसक्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 2 मा। यहाँ प्रश्न नम्बर 2 मा दिएको छ तलका सम्बन्धहरूको विपरीत सम्बन्ध लेख्नुहोस्। यहाँ चारवटा सम्बन्ध दिएको छ जसको हामीलाई विपरीत सम्बन्ध लेख्नु छ। त हामी यहाँ समाधान गर्छौँ। यहाँ मैले 2 को क ख ग घ लेखिदिएको छु। अब यसलाई मात्र समाधान गर्नु छ। त हामी सबैभन्दा पहिला प्रश्न नम्बर 2 को कलाई समाधान गर्छौँ। त यसलाई समाधान गर्दा यहाँ आर इन्भर्स लेखिदिने। त यसको मान हुन्छ कति, 1 3 छ त 3 1, यहाँ 1 5 छ त 5 1, यहाँ 2 3 त 3 2, यहाँ 2 5 त 5 2, यहाँ 3 3 त यसको 3 3 हुन्छ, यहाँ दिएछ 3 5 त 5 3। यो यसको विपरीत सम्बन्ध भइसक्यो, ठिक छ। त्यस्तै अब हामी यसलाई गर्छौँ प्रश्न नम्बर 2 को खलाई। त यसको पनि विपरीत सम्बन्ध त्यस्तै लेख्ने, 1 3 छ त 3 1, 1 6 छ त 6 1, 2 3 छ भने 3 2, 2 6 छ भने 6 2, 3 3 छ भने 3 3, 3 6 छ भने 6 3। यसको पनि विपरीत सम्बन्ध भइसक्यो। त्यस्तै अब हामी यसलाई पनि गर्छौँ प्रश्न नम्बर 2 को गलाई। त r inverse equal to -1 3, यसको -2 4, -3 5 र यसको -4 6। यसको पनि विपरीत सम्बन्ध भइसक्यो। त्यस्तै हामी प्रश्न नम्बर 2 को घलाई पनि गर्छौँ। Solution r inverse equal to 8 6 छ त 6 8, ठिक छ। त्यस्तै 7 5 छ त 5 7, 6 4 छ भने 4 6, यहाँ 5 3 छ भने 3 5, यो 4 2 छ भने 2 4, यो 3 1 छ भने 1 3। यसको विपरीत सम्बन्ध भइसक्यो। यसरी गरेर हामी जुनसुकै पनि सम्बन्धको विपरीत सम्बन्ध निकाल्न सक्छौँ। यहाँ हाम्रो प्रश्न नम्बर 2 को क ख ग समाधान भइसक्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। यहाँ प्रश्न नम्बर 3 मा दिएको छ तलका सम्बन्धहरूलाई क्रमजोडाहरूको रूपमा लेखी विपरीत सम्बन्ध पत्ता लगाउनुहोस्। यहाँ चारवटा सम्बन्ध दिएको छ, तर त्यो समूह निर्माण विधिमा दिएको छ। त यसलाई हामीले सबभन्दा पहिला क्रमजोडाको रूपमा लेख्छौँ, त्यसपछि त्यसको विपरीत हामी निस्काउँछौँ, ठिक छ। ल, अब हामी यहाँ समाधान गर्छौँ। यहाँ मैले प्रश्न नम्बर 3 को क लेखिदिएको छु। अब यसबाट हामी क्रमजोडा पत्ता लगाउँछौँ। त क्रमजोडा पत्ता लगाउनुभन्दा पहिला हामीले यसमा के हेर्ने भने यसको समूह निर्माण विधि के हो। त यहाँ x को मान 1 2 3 दिएको छ, जसबाट हामीलाई एउटा y को मान निस्काउनु पर्छ, तब हाम्रो क्रमजोडा बन्छ। त y को मान हामी कसरी निकाल्ने? त यो x को मान यसमा राख्दै जाने अनि y को मान निस्काउँदै जाने, ठिक छ। त हामी यसलाई यहाँ समाधान गर्छौँ। सोलुसन, त x को मान दिएको छ 1 2 3। त सबभन्दा पहिला हामी x equal to 1 लिँदा, ल यदि हामी x को मान 1 लियो भने y 3 multiply x को ठाउँमा हामी 1 राखिदिने, त यो 3 भयो। त्यस्तै x equal to 2 लिँदा, ल त y equal to 3 multiply 2, त यो 6 भयो। त्यस्तै x equal to हामीले 3 लिँदा त y equal to 3 multiply 3, 3 3 जा 9 भयो। हामीले y को पनि मान निस्काइदियो। अब यसलाई हामी क्रमजोडामा लेख्छौँ। त r equal to 1 3, ठिक छ, त्यस्तै 2 6, त्यस्तै 3 9। ल, यो हाम्रो क्रमजोडा भइसक्यो। अब हामी यसबाट विपरीत सम्बन्ध पत्ता लगाउँछौँ। त यसको विपरीत सम्बन्ध हुन्छ, हामीले उल्टो गरिदिने, त 3 1 6 2 9 3। ल, यो हाम्रो एन्सर भइसक्यो। यसरी गरेर हामी प्रश्न नम्बर 3 को क ख ग घ बनाउन सक्छौँ। अब म प्रश्न नम्बर ख लाई बनाउँछु। यहाँ मैले प्रश्न नम्बर 3 को ख पनि लेखिदिएँ। अब यसमा के दिएको छ भने x को मान 1 2 3 दिएको छ अनि y equal to 2x plus 3 दिएको छ। त प्रश्न नम्बर क जस्तै हामी यसलाई पनि समाधान गर्छौँ। लेख्छौँ solution x equal to 1 2 3। ल अब ल x equal to 1 लिँदा, ल त y 2 multiply x को ठाउँमा हामी 1 लिने प्लस 3, त 2 1 जा 2 प्लस 3 5 भयो, ठिक छ। ल त्यस्तै x equal to 2 लिँदा त y equal to 2 multiply 2 plus 3, त 2 2 जा 4 3 7 भयो। त्यस्तै x equal to 3 लिँदा त y equal to 2 multiply 3 plus 3, त 2 3 जा 6 3 9। अब हामी y को मान निस्काइसक्यौँ। अब हामी क्रमजोडामा लेख्छौँ। त r equal to 1 5 2 7 3 9। ल यो हाम्रो क्रमजोडा भइसक्यो। अब यसबाट हामी विपरीत सम्बन्ध पत्ता लगाउँछौँ। ल अब यसको विपरीत सम्बन्ध हुन्छ 5 1 7 2 9 3। ल यसको एन्सर भइसक्यो। यसै गरेर हामी समाधान गर्दै जान्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 3 को गमा। यहाँ मैले प्रश्न नम्बर 3 को ग पनि लेखिदिएको छु। त हामी सबैभन्दा पहिला सोलुसन गर्छौँ। X equal to 6 7 8, ठिक छ। x को मान यसमा कति दिएको छ त 6 7 8 दिएको छ। अब हामी y को मान निस्काउँछौँ। त x equal to 6 लिँदा, ल त y equal to यहाँ 6 माइनस 2 इक्वल टु 4 भयो। त्यस्तै x equal to 7 लिँदा त y equal to 7 minus 2, त यो भयो 5। त्यस्तै x equal to 8 लिँदा त y 8 minus 2 equal to 6, ठिक छ। हाम्रो y को मान निस्किसक्यो। अब हामी क्रमजोडामा लेख्छौँ। त r equal to हुन्छ 6 4 6 4, त्यस्तै 7 5 7 5, त्यस्तै 8 6। ल यो हाम्रो क्रमजोडा भइसक्यो।
अब यसबाट हामी यसको विपरीत सम्बन्ध पत्ता लगाउँछौँ। त यसको विपरीत सम्बन्ध हुन्छ 4 6 5 7 6 1, ठिक छ। ल, यो हाम्रो एन्सर भइसक्यो। यसरी गरेर हामी प्रश्न नम्बर 3 को क ख ग समाधान गर्छौँ। यो सबैको एन्सर चाहिँ एन्सर सिटमा मिल्न सक्दैन किनकि त्यसमा मिस्टेक भएको छ, त्यसैले यो जुन हामी हिसाब बनाएको छौँ त्यो ठिक छ। यसै गरेर तपाईँहरू पनि बनाउनुहोला। अब हामी जान्छौँ प्रश्न नम्बर 3 को घमा। यहाँ मैले प्रश्न नम्बर 3 को घ लेखिदिएको छु। अब यसलाई समाधान गर्छु। ल त x equal to 0 1 minus 1। अब ल x equal to 0 लिँदा त y equal to यहाँ x square बन्दैछ, यानि कि 0 को स्क्वायर हुन्छ, त 0 को स्क्वायर 0 नै हुन्छ। त्यस्तै x equal to 1 लिँदा ल त y equal to 1 को स्क्वायर गरेर त 1 को स्क्वायर 1 नै हुन्छ। त्यस्तै x equal to minus 1 लिँदा त यहाँ पनि y equal to minus 1 को स्क्वायर गर्दा 1 नै हुन्छ, ठिक छ। ल हामी y को मान निस्काइसक्यौँ। अब हामी क्रमजोडा लेख्छौँ। त r equal to 0 0, त्यस्तै 1 1, त्यस्तै माइनस 1 1। ल यो हाम्रो क्रमजोडा भइसक्यो। अब यसबाट हामी विपरीत सम्बन्ध पत्ता लगाउँछौँ। त विपरीत सम्बन्ध पत्ता लगाउँदा यो 0 0 नै हुन्छ, यो 1 1 नै हुन्छ, तर यो 1 माइनस 1 हुन्छ, ठिक छ। यो हाम्रो एन्सर भइसक्यो। हाम्रो प्रश्न नम्बर 3 को क ख ग घ समाधान भइसक्यो। यसै गरेर तपाईँहरू पनि बनाउनुहोला। अब म जान्छु प्रश्न नम्बर 4 मा। यहाँ प्रश्न नम्बर 4 मा दिएको छ, दिएको चित्रमा समूह बी बाट ए मा सम्बन्ध आर इन्भर्सलाई देखाइएको छ। यहाँ एउटा विपरीत सम्बन्ध देखाइएको छ, जसबाट हामीलाई प्रश्न नम्बर 4 को कमा सम्बन्ध आर इन्भर्सलाई क्रमजोडाहरूको समूहका रूपमा लेखी क्षेत्र र विस्तार क्षेत्र लेख्नुहोस्। अब प्रश्न नम्बर 4 को कमा के भन्दैछ भने यो एउटा विपरीत सम्बन्ध दिएको छ, यसलाई पहिला क्रमजोडामा लेख्नु, त्यसपछि क्षेत्र र विस्तार क्षेत्र पत्ता लगाउनु छ, ठिक छ। ल त्यस्तै खमा भन्दैछ सम्बन्ध आर को क्षेत्र र विस्तार क्षेत्र लेख्नुहोस्। अब यसबाट हामीले सम्बन्ध पहिला आर पत्ता लगाउने, त्यसपछि हामी क्षेत्र र विस्तार क्षेत्र लेख्ने, ठिक छ। प्रश्न नम्बर गमा भन्दैछ विपरीत सम्बन्ध र आरलाई समूह निर्माण विधि अनुसार लेख्नुहोस्। अब यसको सूत्र भन्नुहोस् अथवा समूह निर्माणमा भन्नुहोस्, हामीलाई लेख्नु छ, ठिक छ। अब हामी यसलाई यहाँ समाधान गर्छौँ। यहाँ मैले प्रश्न नम्बर 4 लाई सारिदिएको छु। अब यसको कमा के भन्दै थियो भने कि यसको सबैभन्दा पहिला यसलाई क्रमजोडामा लेख्ने, त हामीले आर इन्भर्सलाई क्रमजोडामा लेख्छौँ। यो 1 3, त्यस्तै 2 6 3 9। ल यो हाम्रो विपरीत सम्बन्धको क्रमजोडा भइसक्यो। यसबाट हामीले क्षेत्र पत्ता लगाउनु छ। त क्षेत्र कसरी पत्ता लगाउने त यो पहिलाको सङ्ख्याहरू, ठिक छ, यानि कि यो बी वाला 1 2 3, ठिक छ। त्यस्तै विस्तार क्षेत्र 3 6 9 हुन्छ, 3 6 9। ल यो हाम्रो प्रश्न नम्बर क को समाधान भइसक्यो। अब प्रश्न नम्बर खमा भन्दैछ सम्बन्ध आर को क्षेत्र र विस्तार क्षेत्र लेख्नुहोस्। अब सबभन्दा पहिला हामीले आर पत्ता लगाउने, त्यसपछि क्षेत्र र विस्तार क्षेत्र लेख्ने। अब ख नम्बर यहाँ समाधान गर्छौँ। त ख नम्बर के भन्दैछ भने आर पत्ता लगाउनु छ। त आर भनेको जस्तो हामी विपरीत सम्बन्ध पत्ता लगाउँछौँ त्यस्तै हामी आर पनि पत्ता लगाउँछौँ विपरीत सम्बन्धबाट। त यो 1 3 छ त यहाँ 3 1 हुन्छ, ठिक छ। त्यस्तै 2 6 छ त यहाँ 6 2 हुन्छ, त्यस्तै 3 9 छ त यहाँ 9 3 हुन्छ, ठिक छ। यो आर त आइसक्यो, तर यसबाट हामीलाई क्षेत्र पत्ता लगाउनु छ। त्यो 3 6 9 3 6 9, त्यस्तै विस्तार क्षेत्र इक्वल टु 1 2 3 1 2 3, ठिक छ। यो हाम्रो खको पनि समाधान भइसक्यो। अब हामी गलाई समाधान गर्छौँ। अब प्रश्न नम्बर गमा के भन्दैछ भने यो आर इन्भर्सलाई र यो आरलाई समूह निर्माण विधिमा लेख्नु छ। त समूह निर्माण विधिमा सबभन्दा पहिला हामीले हेर्नुपर्छ कि यो एक्स खण्ड हो, यो वाई खण्ड हो, ठिक छ। त यो कति गुणा हो त 3 गुणा। यसमा पनि 2 6 छ, त यो पनि कति गुणा छ त 3 गुणा, यो पनि 3 गुणा छ। आर इन्भर्स हामी लेख्छौँ भने यसलाई हामी यसरी लेख्छौँ, यो एक्स एक्स लेख्नै पर्छ, X Y is to Y equal to यसमा के लेख्नुपर्छ भने 3x लेख्नुपर्छ, किनकि यक्समा सबैमा 3 ले गुणा भएपछि नै वाई आइरहेछ। हेर्नु त, यसमा 3 ले गुणा गर्दा वाई आयो, यसमा पनि 3 ले गुणा गर्दा वाई आयो, यसमा पनि 3 ले गुणा गर्दा वाई आइरहेछ। त्यसैले हामी यहाँ यस्तो लेखिदिन्छौँ, ठिक छ। ल त्यस्तै अब हामी आर लेख्छौँ, त आर को पनि हामी त्यस्तै यक्स वाई लेख्छौँ, ठिक छ। अब यसमा के हेर्छौँ भने हामीले यो एक्स खण्ड हो, यो वाई खण्ड हो। त्यो एक्स खण्डमा 3 ले डिभाइड गर्दा कति आउँछ त वाई खण्ड आउँछ। यसमा हेर्नु त 3 मा 3 ले डिभाइड गर्दा कति आउँछ त 1 आउँछ। यसमा पनि 3 ले डिभाइड गर्दा कति आउँछ त 2 आउँछ। यसमा पनि 3 ले डिभाइड गर्दा कति आउँछ त 3। यानि कि यो एक्स खण्डमा 3 ले डिभाइड गरेपछि नै वाई आइरहेछ। त वाई इक्वल टु हामी लेख्छौँ एक्स डिभाइड 3, ठिक छ। यसको यो समूह निर्माण विधि भइसक्यो। यसरी गरेर हामी प्रश्न नम्बर 4 को क ख ग लाई समाधान गर्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 5 मा। यहाँ प्रश्न नम्बर 5 मा दिएको छ, मानव समूह A equal to 2 3 4 5 6 7 8 9 सम्बन्ध R equal to x y is to y equal to x को अपरिवर्त भए आरलाई क्रमजोडाहरूको समूहका रूपमा लेखी तलको समूहहरू पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 5 मा के भन्दैछ भने A equal to 2 3 4 5 6 7 8 9 दिएको छ, जसले हामीलाई क्रमजोडाको रूपमा व्यक्त गर्नु छ। त क्रमजोडाको रूपमा कसरी व्यक्त गर्ने भन्ने कुरा यहाँ दिएको छ। यसमा के भन्दैछ भने y जुन छ, जुन x को अपरिवर्त हुनुपर्छ, त्यस्तो रूपमा हामीले के गर्नु भने क्रमजोडा मिलाउने, ठिक छ। र त्यसपछि हामीले के गर्ने भने यो क ख ग को एन्सर लेख्ने, ठिक छ। त अब हामी यसलाई यहाँ लेख्छौँ। प्रश्न नम्बर 5 को एमा इक्वल टु दिएको छ 2 3 4 5 6 7 8 9, ठिक छ। ल अब हामी क्रमजोडा लेख्छौँ। ल त 2 2 को पऱ्यो त एउटा 4 हुन्छ, 2 2 हुन्छ, एउटा 2 4 हुन्छ, ठिक छ। एउटा 2 को पऱ्यो 2 6 को पनि अपरिवर्त हुन्छ, 2 8 को पनि अपरिवर्त हुन्छ, ठिक छ। ल अब त्यस्तै 3 3 को पनि अपरिवर्त हुन्छ, त 3 3 3 6 को पनि अपरिवर्त हुन्छ, 3 9 को पनि अपरिवर्त हुन्छ, ठिक छ। त्यस्तै अब हामी अर्को लेख्ने 4 को, त 4 4 को अपरिवर्त हुन्छ, त्यस्तै 4 8 को पनि अपरिवर्त हुन्छ, ठिक छ। त्यस्तै 5 एउटा 5 को अपरिवर्त हुन्छ, ठिक छ। त्यस्तै 6 6 को नै अपरिवर्त हुन्छ, त्यस्तै 7 7 को नै अपरिवर्त हुन्छ, 8 8 को नै हुन्छ, अनि 9 9 को नै हुन्छ, किनकि 9 भन्दा बढी सङ्ख्या यसमा दिएको छैन, ठिक छ। यसमा सबै जुन एक्स खण्डहरू छ नि त्यो सबै वाई खण्डको अपरिवर्तहरू छन्, ठिक छ। त्यसलाई मैले क्रमजोडाको रूपमा व्यक्त गरिदिएँ। अब प्रश्न नम्बर कमा के भन्दैछ, आर को क्षेत्र र विस्तार क्षेत्र लेख्नुहोस्। त हामी यहाँ लेख्छौँ कमा क्षेत्र लेख्छौँ यसको। त क्षेत्रमा के हुन्छ भने 2 2 2 2 3 3 3 4 4 5 6 7, यानि कि 2 3 4 5 6 7 8 9, ठिक छ। त्यस्तै हामी विस्तार क्षेत्रमा लेख्छौँ। त विस्तार क्षेत्रमा पनि त्यही सबै हुन्छ, 2 4 6 8 3 6 9 4, यानि कि सबै भइहाल्छ विस्तार क्षेत्र। ल त 2 3 4 5 6 7 8 9। ल यो क को समाधान भइसक्यो। अब हामी खले हेर्छौँ। यहाँ प्रश्न नम्बर खमा दिएको छ आर को विपरीत सम्बन्ध आर इन्भर्समा लेख्नको लागि, यानि कि आर को विपरीत सम्बन्ध हामीले लेख्नु छ। ल यहाँ हामी खले समाधान गर्छौँ। हामीले यहाँ विपरीत सम्बन्ध लेख्नु छ, ठिक छ। त्यो सबैलाई हामीले उल्टो गरेर लेखिदिने। त 2 2 छ त 2 2, 2 4 त 4 2, 2 6 त 6 2, 2 8 त 8 2, 3 3 त 3 3, 3 6 त 6 3, त्यस्तै 3 9 त 9 3, त्यस्तै 4 4 त 4 4, 4 8 त 8 4, त्यस्तै 5 5 त 5 5, ठिक छ। त्यस्तै यहाँ 6 6 त 6 6, त्यस्तै 7 7 त 7 को 7 नै हुन्छ, यो 8 8 को 8 8 अनि 9 9 को 9 9 हुन्छ, ठिक छ। ल यो सबै विपरीत सम्बन्ध भइसक्यो। ल यो हाम्रो एन्सर भइसक्यो। अब हामी जान्छौँ गमा। यहाँ प्रश्न नम्बर 5 गमा दिएको छ आर इन्भर्सको क्षेत्र र विस्तार क्षेत्र लेख्नुहोस्। ल हामी यहाँ लेख्छौँ।
अब यसमा अब गले हेर्दा अब यो विपरीत सम्बन्धको क्षेत्र लेख्नु छ त क्षेत्रमा त्यही हुन्छ, त्यही सङ्ख्याहरू यसमा पनि हुन्छ 2 3 4 5 6 7 8 9। तपाईँहरूले हेर्नु होला सबैको सुरुमा यो सबै सङ्ख्या दिएको होला, ठिक छ। त्यस्तै विस्तार क्षेत्रमा पनि त्यही हुन्छ। ल 2 3 4 5 6 7 8 9। ल यो हाम्रो 5 को सबै समाधान भइसक्यो। यसरी गरेर तपाईहरूले समाधान गर्नुहोला। अब म जान्छु प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा दिएको छ यदि a equal to 2 3 4 5 छ, ए मा परिभाषित सम्बन्ध r equal to x y is to y को गुणनखण्ड x भए सम्बन्ध r लाई क्रमजोडाका रूपमा व्यक्त गरी पत्ता लगाउनुहोस्। यो कमा छ r को क्षेत्र, खमा r को विस्तार क्षेत्र, गमा विपरीत सम्बन्ध r पत्ता लगाई मिलान चित्रमा प्रस्तुत गर्नुहोस्, ठिक छ। अब यसमा के भन्दैछ भने कि a equal to 2 3 4 5 दिएको छ त हामीलाई y खण्डमा त्यही सङ्ख्या लेख्ने जुन x को के हुनुपर्छ भने गुणनखण्ड हुनुपर्छ, ठिक छ। त्यसलाई हामी क्रमजोडामा पहिला व्यक्त गर्छौँ। ल 6 नम्बरमा a equal to 2 3 4 5, ठिक छ। ल अब हामी यसको क्रमजोडा लेख्छौँ, ठिक छ। त अब के लेख्ने भने 2 4 को क्रमजोडा हो, ठिक छ। सरी यहाँ 2 2 को गुणनखण्ड हुन्छ, त्यस्तै 2 4 को पनि गुणनखण्ड हुन्छ, ठिक छ। त्यस्तै 3 3 कै गुणनखण्ड हुन्छ, त्यस्तै 4 4 कै गुणनखण्ड हुन्छ, त्यस्तै 5 5 कै गुणनखण्ड हुन्छ, ठिक छ। यो हाम्रो क्रमजोडा भइसक्यो, ठिक छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो 2 2 कै गुणनखण्ड छ, यो 2 4 कै गुणनखण्ड छ, ठिक छ। त्यस्तै 3 3 को गुणनखण्ड, 4 4 को गुणनखण्ड, 5 5 को गुणनखण्ड, ठिक छ। यसै गरेर हामी क्रमजोडा निर्माण गरिसक्यौँ। अब हामी कलाई समाधान गर्छौँ। ल त यहाँ 6 को कमा दिएको छ, आर को क्षेत्र पत्ता लगाउनु छ, ठिक छ। त यसको क्षेत्र कति हुन्छ त? क्षेत्र ल 2 2 3 4 5, 2 3 4 5, ठिक छ। त्यस्तै विस्तार क्षेत्र त 2 4 3 4 5 यानि कि 2 3 4 5 भइसक्यो। अब हामी खले हेर्छौँ। त खमा दिएको छ आर को विस्तार क्षेत्र, त यहाँ मैले लेखिदिएँ, ठिक छ। यो विस्तार क्षेत्र पनि भइसक्यो। अब हामी गले समाधान गर्छौँ। अब गमा के दिएछ भने विपरीत सम्बन्ध आर पत्ता लगाई मिलान चित्रमा प्रस्तुत गर्नु छ। त सबैभन्दा पहिला हामी विपरीत सम्बन्ध पत्ता लगाउँछौँ। यहाँ लेख्छौँ विपरीत सम्बन्ध आर इन्भर्स, ठिक छ। ल यहाँ 2 2 छ त 2 2 हुन्छ, यहाँ 2 4 छ त 4 2, त्यस्तै 3 3 त 3 3, 4 4 त 4 4, 5 को 5 5, ठिक छ। ल यो हाम्रो विपरीत सम्बन्ध आइसक्यो। अब हामी यसलाई के गर्छौँ भने मिलान चित्रमा प्रस्तुत गर्छौँ। अब आर इन्भर्सलाई मिलान चित्रमा प्रस्तुत गर्दा ल अब ल त यहाँ क्षेत्रमा के के छ 2 4 3 4 5 यानि कि 2 3 4 5। यहाँ विस्तार क्षेत्रमा 2 2 3 4 5, 2 3 4 5, ठिक छ। अब हामी यसलाई के गर्छौँ भने मिलान चित्रमा प्रस्तुत गर्छौँ, ठिक छ। त 2 2 त 2 2 भयो, त्यस्तै 4 2 त 4 2 भयो, ठिक छ। त्यस्तै 3 3 त 3 3, त्यस्तै 4 4 त 4 4, 5 5 त 5 5। यो हाम्रो मिलान चित्र भइसक्यो। यसरी गरेर तपाईहरुले प्रश्न नम्बर 6 लाई समाधान गर्नुहोला। ल यो हाम्रो एन्सर भइसक्यो। यसरी गरेर तपाईहरुले प्रश्न नम्बर 6 को क ख ग लाई समाधान गर्नुहोला। अब हामी जान्छौँ प्रश्न नम्बर 7 मा। यहाँ प्रश्न नम्बर 7 मा दिएको छ तलका सम्बन्धहरूको विपरीत सम्बन्धहरू निकाली क्षेत्र र विस्तार क्षेत्र समेत लेख्नुहोस् र मिलान चित्रमा प्रस्तुत गर्नुहोस्। यहाँ तीनवटा सम्बन्धहरू दिएको छ जसलाई हामीले के गर्नु छ भने पहिला क्रमजोडामा लेख्नुपर्छ, त्यसपछि यसको विपरीत सम्बन्ध निकालेपछि क्षेत्र र विस्तार क्षेत्र लेख्ने र त्यसपछि मिलान चित्रमा प्रस्तुत गर्नु छ, ठिक छ।
तब हामी यसलाई यहाँ समाधान गर्छौँ। यहाँ मैले प्रश्न नम्बर 7 को क लेखिदिएको छु। अब यसलाई म समाधान गर्छु। त यहाँ समाधान गर्नुभन्दा पहिला के हेर्ने भने यहाँ x को मान 4 देखि लिएर 7 सम्म दिएको छ, ठिक छ। जसबाट हामीले पहिला y निस्काउने, तब हामी क्रमजोडमा प्रस्तुत गर्न सक्छौँ। त सबभन्दा पहिला हामी मान निस्काउने। सल्युसन, x को मान भयो 4 5 6 7, ठिक छ। अब यो मानहरू राखेर y को मान निस्काउने। लेख्ने x equal to 4 लिँदा ल त y 4 minus 1 equal to 3 भयो। त्यस्तै x equal to 5 लिँदा त y 5 minus 1 यानि कि 4 भयो। x equal to 6 लिँदा त y 6 minus 1 equal to 5 भयो। त्यस्तै x equal to 7 लिँदा त y 7 minus 1 यानि कि 6 भयो, ठिक छ। यहाँबाट हामी y को मान निस्काइसक्यौँ। अब यसलाई हामी पहिला क्रमजोडामा व्यक्त गर्छौँ। ल त 4 3, त्यस्तै 5 4 6 5 7 6, ठिक छ। ल यो हाम्रो क्रमजोडा व्यक्त भइसक्यो। अब हामी मानौ यहाँ r छ, ठिक छ। अब हामी यसको विपरीत सम्बन्ध निस्काउँछौँ। त विपरीत यसको 3 4 हुन्छ, 4 5 हुन्छ, 5 6 हुन्छ अनि 6 7 हुन्छ, ठिक छ। यसको विपरीत सम्बन्ध पनि आइसक्यो। अब यसबाट हामी क्षेत्र र विस्तार क्षेत्र निस्काउँछौँ। लेख्ने अब r को क्षेत्र र विस्तार क्षेत्र, क्षेत्र कति हुन्छ त 3 4 5 6, 3 4 5 6। त्यस्तै r इन्भर्सको विस्तार क्षेत्र, विस्तार क्षेत्र 4 5 6 7, 4 5 6 7, ठिक छ। अब हामी यसलाई मिलान चित्रमा प्रस्तुत गर्छौँ। फेरि r इन्भर्सलाई मिलान चित्रमा प्रस्तुत गर्दा ल त्यसलाई प्रस्तुत कसरी गर्ने त? ल पहिलाको सङ्ख्या क्षेत्र यहाँ लेख्ने 3 4 5 6, यहाँ 4 5 6 7, ठिक छ। यो सबैलाई के गर्नु छ भने सिङ्गल सिङ्गल जोडेर मिलाउनु छ। ल यो के भयो त हाम्रो r इन्भर्सको क्रमजोडा भइसक्यो, ठिक छ। यसरी गरेर हामी 7 को कलाई समाधान गर्ने। अब हामी खलाई समाधान गर्छौँ, ठिक छ। यहाँ मैले 7 को ख पनि लेखिदिएँ। अब यसलाई म समाधान गर्छु। ल सबभन्दा पहिला त हामी x को मान लेख्ने त 0 देखि 3 सम्म छ, 0 1 2 3 भयो। अब हामी y को मान निस्काउँछौँ। त x equal to 0 लिँदा ल पहिला 0 लिने, त y equal to यहाँ 0 को स्क्वायर गर्ने माइनस 1 इक्वल टु, त 0 को स्क्वायर गर्दा 0, 0बाट माइनस 1 गर्छ भने माइनस 1। त्यस्तै x equal to 1 लिने, ल त y equal to 1 को स्क्वायर माइनस 1, त 1 को स्क्वायर 1 हुन्छ, 1 गर्दा 0 भयो। त्यस्तै x equal to 2 लिँदा ल त y equal to 2 को स्क्वायर अनि माइनस 1, त 2 2 जा 4 माइनस 1 हुन्छ भने 3 भयो। x equal to 3 लिँदा त y त 3 को स्क्वायर माइनस 1, त 3 3 जा 9 बाट 1 गर्छ भने 8 भयो। हामी y को मान निकालिसक्यौँ। अब यसलाई हामी क्रमजोडाको रूपमा व्यक्त गर्छौँ। त क्रमजोडामा हामी 0 माइनस 1 1 0 2 3 3 8। ल अब हामीले यसको विपरीत सम्बन्ध पत्ता लगाउँछौँ। ल त यो हुन्छ माइनस 1 0 0 1 3 2 8 3। ल यो हाम्रो विपरीत सम्बन्ध पनि भइसक्यो। अब हामी यसको क्षेत्र विस्तार क्षेत्र पत्ता लगाउँछौँ, त्यसपछि मिलान चित्रमा प्रस्तुत गर्छौँ। त लेख्ने फेरि r इन्भर्सको क्षेत्र, त क्षेत्र कति हुन्छ त यहाँ हेर्ने माइनस 1 0 3 8, -1 0 3 8। त्यस्तै आर इन्भर्सको विस्तार क्षेत्र त 0 1 2 3 0 1 2 3, ठिक छ। यो हाम्रो क्षेत्र र विस्तार क्षेत्र पनि भइसक्यो। अब हामी यसलाई मिलान चित्रमा प्रस्तुत गर्छौँ। त यहाँ लेख्छौँ, अब आर इन्भर्सलाई मिलान चित्रमा प्रस्तुत गर्दा, ल त्यसलाई मिलान चित्रमा प्रस्तुत गर्ने। ल त पहिला क्षेत्र यहाँ लेख्ने -1 0 3 8, यहाँ लेख्ने 0 1 2 3, सबैको सिङ्गल सिङ्गल यहाँ जनाइदिने, ठिक छ। ल यो हाम्रो मिलान चित्र पनि भइसक्यो। यसरी गरेर हामी प्रश्न नम्बर 7 को खलाई पनि समाधान गर्छौँ। अब त्यस्तै हामी प्रश्न नम्बर गलाई हेर्छौँ। यहाँ मैले प्रश्न नम्बर 7 को पनि लेखिदिएको छु। अब यसलाई म समाधान गर्छु। ल त सबभन्दा पहिला हामी एक्सको मान लेख्छौँ। त 1 देखि छ 1 2 3 4, ठिक छ। अब हामी एक्सको मान यसमा राख्ने, त एक्स इक्वल टु 1 लिँदा, ल त वाई को वाई 3 मल्टिप्लाई एक्सको ठाउँमा हामी 1 को स्क्वायर गर्ने माइनस 2 मल्टिप्लाई एक्सको ठाउँमा 1 माइनस 1 लिने। अब हामी यसलाई हल गर्छौँ। त 1 को स्क्वायर 1, त 3 1 जा 3, यो 2 1 जा 2 छ, त 3बाट 2 गर्छ भने 1, 1बाट 1 घट्यो भने 0। त्यस्तै एक्स इक्वल टु हामीले 2 लिँदा त y equal to 3, यहाँ 2 को स्क्वायर गरिदिने 2, यहाँ 2 गरिदिने माइनस 1 इक्वल टु 0, त्यो हुन्छ 2 2 जा 4, 4 3 जा 12, त 12बाट यो 2 2 जा 4 गर्छ भने 8, 8बाट 1 गर्छ भने यो 7 हुन्छ, ठिक छ। त्यस्तै एक्स इक्वल टु 3 लिँदा त y equal to 3 multiply 3 को square minus 2 multiply 3 minus 1, त्यो हुन्छ 3 3 जा 9, 9 3 जा 27, त 27बाट 6 गर्छ भने 21, 1 गर्छ भने 20। त्यस्तै एक्स इक्वल टु 4 लिँदा ल त y 3 multiply 4 को square minus 2 multiply 4 minus 1। अब यसले पनि हल गर्छौँ। त 4 4 जा 16, 16 3 जा 48, त 48बाट यो 2 4 जा 8 गर्छ भने 40, 40बाट 1 39, ठिक छ। हामी y को मान निस्काइसक्यौँ। अब यसलाई हामी क्रमजोडाको रूपमा व्यक्त गर्छौँ। त 1 0 1 0 2 7 2 7 3 20 3 20 4 39 4 39। ल यो हाम्रो क्रमजोडा भइसक्यो। अब यसबाट हामी विविध सम्बन्ध पत्ता लगाउँछौँ। त यसको हुन्छ 0 1 7 2 23, त्यस्तै 39 4। ल हाम्रो विविध सम्बन्ध पनि पत्ता लागिसक्यो। अब यसबाट हामी क्षेत्र र विस्तार क्षेत्र पत्ता लगाउँछौँ। लेख्ने सम्बन्ध आर को क्षेत्र, त क्षेत्र यसको के हुन्छ भने 0 7 20 39, 0 7 20 39। त्यस्तै आर को विस्तार क्षेत्र 1 2 3 4, 1 2 3 4, ठिक छ। अब हामी यसलाई मिलान चित्रमा प्रस्तुत गर्छौँ। यहाँ लेख्ने आर वानलाई मिलान चित्रमा प्रस्तुत गर्दा, ल त्यस्तै बनाउने। ल अब क्षेत्रलाई यसमा लेख्ने 0 7 20 39, त्यस्तै क्षेत्र 1 2 3 4। ल 0लाई 1मा 0 1, त्यस्तै 7 2 7 2 23 23 39 4मा 39 4। ल यो सम्बन्ध हाम्रो मिलान चित्रमा पनि प्रस्तुत भइसक्यो।
यसरी गरेर हामी प्रश्न नम्बर 7 को सबै समाधान गर्न सक्छौँ। मलाई आशा छ यो भिडियो तपाईहरुलाई राम्रो लागेको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेलघन्टी पनि दबाइदिनु होला। र तपाईहरुको मनमा कुनै च्याप्टर सम्बन्धी जिज्ञासा होला भने त्यो जिज्ञासालाई कमेन्ट बक्समा लेख्नु होला। म त्यसमाथि भिडियो बनाएर यसै च्यानलमा राखिदिन्छु। हस् त, धन्यवाद।